दुईटा आमा, दुईटा जुम्लेको आमाहरू।
गाइस, आज हम जा रहे हैं सुँगुर के मल लेने। फुललाई के अरे माटो चेन्ज गरिदिनु, हान्सेनाले गरिदिनु हुने अरे। अनि टक्कसँगले म चाहिँ यहाँ मल लिन आएको पर नानाकोमा, छिमेकी नानाकोमा। अनि अन्से नाना चाहिँ अब यहाँ मल निकाल्दै हुन्छ। एकदम कामदारी हुनुहुन्छ हाम्रो नाना।
हुन्छ त।
हाम्रो घर चाहिँ ऊ यो पर देखेको, ओरेन्ज कलरको देखेको, ओरेन्ज र व्हाइट यहाँ छ। ल गाइस, अब चाहिँ मैले मल थाप्छु। बाई बाई गाइस। मल चाहिँ यति भयो, सब आलो रहेछ क्या मल, अनि भारी भारी चुइन्छ। नाना चाहिँ कालो माटो खोज्यो हुनुहुन्छ। मच्छरले खाएर ल्याङ भइसक्यो। मल बोकेर नि यहाँ हाम्रो महाराजाहरूलाई डुलाउँदैछौँ। म यता छु, मेरो झारपिचर। हामी चाहिँ ऊ माथि सिसिटिभीमा देखिरहेको छु। फेरि जुन फेरि खतरा हुन्छ नि त मेरो फोनमा। यो फुलहरूको मल सार ए फेर्ने।
खै ल्याउनु, मेरो टिकटक हेर्नु पर्यो।
आज चाहिँ हामी हाम्रो ड्रागन फ्रुट, अस्ति देखाएको ड्रागन फ्रुट हार्भेस्ट गर्न आँटेको।
फर्स्ट यो सालको ड्रागन फ्रुट।
अर्को भ्लगर पनि अगाडि हुनुहुन्छ।
म चाहिँ खतरा भ्लगर नै।
यस्तो काँडै काँडा हुन्छ कि यहाँ। खोइ।
हातले खेल्यो नि त। गुड। फेरि पहेँलो नहेर्नु, रातो मात्रै हेर्नु है साथीहरू।
किन पहेँलो? ए, म त पहेँलो त के रहेछ?
हाम्रो हेर, दाँत पनि सुनकै छ। अलि मजाले
सुरुको सुरु।
होइन, अब ठिक त हुन्छ यतिको खानु।
काँडाले घोच्छ, म चाहिँ निस्किन्छु। म चाहिँ निस्किन्छु, काँडाले घोच्छ।
अलिक राम्रो पाएको। उतापट्टि छ नि एउटा।
कति धेरै फलेको रहेछ गाइस, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ
पाक्छ यी, फुटिसक्यो यी।
ऊ परन्छ।
एक केजी अनुशीलालाई।
यता।
जित्नु त पर्छ त। मरि
वाउ, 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 वाउ। दामी फल्नु थालेछ हाम्रो बाबाको मेहनत। ऊ त्यता पनि रहेछ, भक्कु पो रहेछ त रहेछ नि। यता पनि फलेछ।
पोहोर 22,000को बेचिदिएको, यसपालि चाहिँ कति हजार त म
पोहोर कतिको बेच्नु होला?
22,000।
मलाई दिनु। अब चाहिँ बाबै आउनुभयो। हाम्रो माम खुबै डन हुँदै अगाडि अगाडि बढ्दै हुनुहुन्थ्यो। बाबै आउनु पऱ्यो, आफ्नै खेती गर्ने मान्छे।
लु, काटिहाल्छु नि, काट्नु नि के?
अबे।
मैले काट्दिनँ र।
नाक दुखिहालेछ।
यसले तिनवटा भयो है।
काट्दिनँ पो जस्तो लाग्दो रहेछ।
पसलमा त कोही छैन।
होइन, त्यो एउटा त उताको हो नि त हाम्रो।
पसल चाहिँ खुल्ला राखेर आउनु भएछ। Oh my God! नाक दुख्यो, एउटा ड्रागन फ्रुट टिप बाबा टिप्नु भएन। खतरा भएछ गाइस चाहिँ हेर्नु।
फलेछ यार, ड्रागन फ्रुट।
म चाहिँ यहाँ चाहिँ स्टिकसँग आएको। पसलमा चाहिँ कोही छैन हाम्रो मान्छे, सबजना माथि।
32 दिनै पाक्छ रहेछ।
फक्रेको 32 दिनमा, 32, 30देखि 35 दिनभित्रमा खाना योग्य हुन्छ यो। 35, बढी 35-36 दिन जुन फक्रेको।
ड्रागन फ्रुट खेती गर्नुहुने मान्छे चाहिँ उहाँ। उहाँको धेरै चाहिँ यति परसम्म छ ड्रागन फ्रुट, ड्रागन फ्रुट यहाँ छ।
काँडाको उठाउने
अझै छ त, ऊ त्यहाँ उठ्दैन छ एउटा।
काँडै काँडा हुन्छ र काट्नु चाहिँ अलिक अप्ठ्यारो, सबै घोच्छ नि त। मामुले टिपिसक्नु भयो चक्कुले।
हाँगै चाहिँ काटिएछ नि हौ।
दुईजना यहीँ भिड्नु भएको छ। मामुलाई नाक दुखेछ अनि त्यसपछि चक्कुले
त्यस्तो क्या एउटा।
यहाँ फाइट पर्न आँट्यो, फेरि यहाँ फल टिप्न आएको।
हो, यसमा चाहिँ भिडियो लगाइदिनु पऱ्यो क्या। म अहिले कति धेरै चलेको छ नि त बुढाबुढीको क्या त्यो। ऊ त उठ्दैन छ अङ्कल एउटा।
उठ्दैन रहेछ। अस्तिको वर्ष चाहिँ कति कति बेच्नु भएको अरे?
22,000को बेचिदिएको मैले।
बाबा फलाउने, मामु बेच्ने हो?
होइन, उसले चाहिँ 400 रुपियाँले दिइहाल्दो रहेछ, मैले 500 रुपियाँले फटाफटी। ऊ चाहिँ 400 रुपियाँले सधैँ किन्ने मान्छे भन, दुईवटा पनि थपिदियो, तिनवटा पनि थपिदियो, अझै 25-26 हजारको हुन्थ्यो।
ल।
बाबा।
आज फर्स्ट यहाँ टिप्दैछु।
नोटले राम्रो भयो।
हाँगै काटिहालेँ, हाँगै भाँचिहालेँ।
दामी पाकेछ।
दामी पाकेको हो क्या, यतिको चाहिँ छक्क मिठो
छ हो। यता फेरि मुखमा पानी आइसक्यो।
मैले खाएको नि त यो स्ट्रबेरी एउटा।
ए ड्रागन फ्रुटको पो पानी आयो क्या हो।
साथीहरू, अब म यो टक्क खाएको देखाउँछु, पेट नदुखोस् है साथीहरू।
ल तल जोखिदिनु।
साथीहरू, साथीहरू।
यो साथीहरू, यो त कहाँ जोखिदिनु, यो त अब यो त हाम्रो भइसक्यो त।
लाउ न यहाँ।
फेरि।
थमेल भनेको के पो? थमेल भनेको
हो दुईजनै, अँ दुईजनै हो त्यहाँ।
युट्युबको त होइन, तपाईँ बोक्नु, तपाईँ यसो गरेर
अनि यहाँ उज्यालोमा
यहीँ हो त, यहाँ त
आयो।
अझ उज्यालो।
लु त भर्की देखिन्छ होला।
ल
लु
यता देखाउनु न, लु हातले टिप्नु न तपाईँ चाहिँ दुइटा
अलि ठुल्ठुलो देखाउनु हो।
देखाउन, हाँस्नु। ल ल
भयो।
थमेल खिचिसक्यो, हामी चाहिँ जाँदै।
मामुले चाहिँ यहाँ जोखिसक्नुभयो 1 किलो। मामु चाहिँ पुरा साथीहरू, मामु चाहिँ पुरा यो बेच्नेमा एडभर्टिजमेन्ट गर्नेमा बाठो हुनुहुन्छ र मामुले चाहिँ के भन्छ बेचिदिनुहुन्छ, बाबा फलाउनुहुन्छ।
ल
तपाईँहरू पनि यसो केही छ भने फलेको बेच्ने कुरा छ भने म
एकदम होइन त, साथी साथीमै बेचिदिनुहुन्छ टोलमा। घरमै ग्राहक हुनुहुन्छ मजा नाना। टिकटक बनाउने अरे शिवानी होमवर्क सकेर आयो हाम्रो ज्ञानी छोरी।
ड्रागन फ्रुट
खानु चाहिँ सुरुमा खोजिदिनु त मलाई, म नि खाऊँ एउटा।
आमाले खाइसक्नुभयो, अङ्कलले पनि खानु आँट्दै हुन्छ।
आइज
मेरो भाग चाहिँ यता आयो।
ड्रागन ल कहाँ गयो फेरि?
उनीहरूले उयो हालेको हुन्छ नि त, त्यो मल अनि छिटो बढोस् भनेर त्यस्तो रासायनिक मलहरू हाल्छ क्या।
मेरो निस्क्यो।
साँच्चीको गफ छैन, हाम्रो घरको ड्रागन खायो भने चाहिँ मान्छेहरू के होला भन्दैन त।
कहिले खाएको थिइस्?
अँ रातिबाट भिडियो चाहिँ राम्रो देखेन, हाम्रो केटीहरू राम्रो नाच्दैछ। अँ शिवानी र पेमालाई चाहिँ डान्स कम्पिटिसनमा पुऱ्याउनु पर्ने छ। हाम्रो सोल्टिनीले कोसेलीहरू पनि दिइसक्नुभयो, अझै यहाँ चक्लेट पनि दिँदै हुनुहुन्छ, डेरी मिल्क त्यहाँ भदैनीहरूले दिँदै हुनुहुन्छ है। दिसाको मेरो यत्रो ठुलो चक्लेट छ, म देखाउन आँटेको थिएँ तर तिमी गइहाल्यौ। मलाई शिवानीको फुपूले दिनुभएको यत्रो ठुलो चक्लेट छ, शिवानीको त यत्रो रहेछ, मेरो त ठुलो छ। मलाई त यी आँप पनि दिनुभयो, तिमीलाई के दिनुभयो? मैले मेरो चक्लेट लुकाएको छु भन्दाखेरि उसलाई रिस उठ्दो रहेछ। मैले राखेको चक्लेट देखाउनु कि देखाउनु भन्छ। किन देखाउनु, तिम्रो पनि लुकाउ न अनि। अँ म देखाउँदिनँ। तिमीलाई त्यो 3-4वटा थियो त, मेरो एउटा ठुलो छ नि त। आऊ म देखाउँछु, आऊ न देखाउँछु। ल त्यसो भए देखाउँदिनँ, देखाउँछु भन्दा अझै आउँदैन। ढाड्दिएको गाइस, ढाड्दिएको गाइस। आज चाहिँ हाम्रो सोल्टिनी र उहाँको साथी हुनुहुन्छ पाहुना, अनि उहाँलाई चाहिँ यस्तरी खाना दिन आँटेको। यहाँ बोर्ड कसले हाल्ने होला, अन्छनाले यहाँ ठिक पार्नुभएको छ, मैले बुझिसकेँ। यो चाहिँ सब सङ्कटले बनाएको है। ए मासु चाहिँ नानीले बनाउनु भएको छ, नत्र मैले पकाएको थिएँ। आज चाहिँ नानाले पकाउनु भने उहाँको नन्द हो नि त, बेनाको आफ्नै बहिनी। त्यही भएर गाइज हामीले आज माथि नै खाना खाएको, नानाले देखाउनु भन्नु भएर बुझ्नुभयो, त्यही हो भयो। अब सोल्टिनाले दिनुहुने भाउजूले। गाइस मेरो खाना चाहिँ आइसक्यो, मलाई नानाले यसरी पस्किदिनु भएछ। वाउ, अब चाहिँ म खान्छु। यो चाहिँ हाम्रो फ्यामिली कप। अचार सुरुमा यत्तिकै खाऊँ। अलिक पापड तर सुरत घरकै रहेछ। चाहिँ त्यहाँ छ, मसँग रिसाइरहेको छ। मैले ठुलो खाले चक्लेट प्र्याङ्क गरेको थिएँ, अझै गरिदिरहेको छु अनि देखाउनु भन्दैछ मलाई। ओके गाइस, बाई। आजको लागि यति नै।